पर्साको पटेरुवा सुगौली गाउँपालिका 1 सुनवर्षाबाट प्रहरीले झण्डै 48 किलो गाँजा र 21 किलो चरेससहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले शुक्रबार पत्रकार सम्मेलन गरी पक्राउ परेका गाँजा चरेससहित अभियुक्तलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा मकवानपुर जिल्लाको मनहरी गाउँपालिका 4 दिल्लीपुर बस्ने 42 वर्षीय वीरबहादुर भुक्तान र पल्लसे गाउँपालिका 3 सरीखेतका 44 वर्षीय सूर्यबहादुर स्याङतान रहेको पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिनुभयो। मकवानपुरबाट गाँजा लिएर आउँदै गरेका तस्करहरू पर्साको ग्रामीण भेग हुँदै जाँदै गर्दा इलाका प्रहरी कार्यालय पटेरुवा सुगौली र प्रहरी चौकी रङपुरबाट खटिएको गस्ती टोलीले चेकजाँचको क्रममा सो लागु औषध र अभियुक्तलाई पक्राउ गरेको हो। लागु औषधका तस्करहरूलाई नियन्त्रणमा लिन खोज्दा 8-9 जना तस्करहरू भागेर फरार भएका थिए भने दुईजनालाई प्रहरीले पक्राउ गरेको उपरीक्षक रेवती ढकालले बताउनुभयो। फरार भएका तस्करहरूले गाँजा घटनास्थलमै छाडेर भागेको प्रहरीले दावी गरेको छ। पक्राउ परेकाहरूलाई थप कारबाहीका लागि प्रहरी हिरासतमा राखिएको र फरार अभियुक्तको खोज तलास भइरहेको प्रहरीले जनाएको छ।